अख्तियारको प्रमुख प्रेम कुमार राईलाई बर्खास्त गरेर प्रोफेसर डाक्टर सुरेन्द्र केसीलाई त्यहाँ ल्याउनु पर्यो भन्ने चाहिँ माग बढिरहेछ। हेर्नुहोस्, प्रेम सञ्जयलाई त्यहाँ ल्याउनु पर्यो भनेर माग बढिरहेछ। कान समातेर माफी माग्न चाहन्छु कि मैले पात्र चिन्न सकिनँ।
हजुर।
कालो कपाल, कालो टोपी, कालो दारी, कालो कोट, कालो चस्मा, हेर्नुहोस् अब मान्छेले लुसिफर भन्न थालिसक्यो। हेर्दाखेरि कुर्ची पनि सिंहवाला कुर्ची रहेछ। हेर्नु, तपाईँलाई अहिले नै ठोकेर भन्न सक्छु, यो देशमा निर्वाचन हुन्छ तर यस वर्ष निर्वाचन हुँदैन। सरकारको कामको गति पनि छैन र मुलुकलाई लयमा फर्काउने यो सरकारको मति पनि छैन। गति र मतिविहीन चाहिँ यो सरकार देखिन्छ। अहिलेको यो सरकार जे बन्यो अब यसको खुट्टी हेर्दा चाल पाइसक्यो, जसले जति जति फुर्ती लगाए पनि।
हजुर।
त्यस कारणले गर्दा ढिला नगरिकन यो सरकारलाई बिदाई गरिदिउँ र जेन्जीकै उमेर समूह, जेन्जी उमेर समूहकै नेतृत्वमा चाहिँ नयाँ सरकार गठन गरौँ। चाह्यो भने 5 दिनभित्र भ्रष्टाचारीलाई चाहिँ टुडी खेलमा लगेर चाहिँ तपाईँको उभ्याउन सकिन्छ भनेर उहाँले मेरै भाषा चाहिँ प्रयोग गरेर त्यहाँ बोल्नु भएको छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनैतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जेनजीवारको आन्दोलनपछि देशमा विकसित राजनीतिक घटनाक्रम हेर्ने हो भने सुशीला कार्की प्रधानमन्त्री र सञ्चार मन्त्री जगदीश खरेलले बारम्बार भनेको कुरा के हो भने हाम्रो म्यान्डेट भनेको चुनाव गराउने मात्रै हो भनिरहेका छन् मन्त्री र प्रधानमन्त्री। यता सुदन गुरुङ फेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्कालीन समयका प्रधानमन्त्री, तत्कालीन समयका गृहमन्त्रीलाई पक्राउ गर्नु पर्यो भनेर जारी लिएर गइराखेका छन्। त्यसै गरी यता सुदन गुरुङ बालेन विरुद्ध अनुराग सुब्यु एमालेको भातृ सङ्गठन जारी लिएर प्रहरीमा पुगिराखेका छ। अन्यलपूर्ण अवस्थामा देश छ। अहिले हामी कुन अवस्थामा छौँ हेमन्तजी, तपाईँले के देख्नु भएको छ? देशको कार्यदिशा कता जाँदैछ?
अब हेर्नुहोस्, अब यो पछिल्लो गतिविधि हेर्दाखेरि जुन ढङ्गले काम कारवाही हुनुपर्ने थियो होइन, जनताले त एक्सन खोजेको हो नि होइन, र त्यो एक्सन पनि त्यो फास्ट ट्र्याकमा होस्, जनताले खोजेको त्यो थियो।
हो।
र आम जेनजी युवा सहितको होइन चाहिँ आम नागरिकले खोजेको कुरा के थियो भन्दा एन्टी करप्सन सुशासनको प्रत्याभूति हुन पर्यो, भ्रष्टाचारीलाई चाहिँ जेल सजाय हुन पर्यो र मुलुक एउटा लयमा हिँड्न पर्यो।
हो।
र त्यस पछाडि चाहिँ यो ढलेका संरचनाहरू पुनर्निर्माण गर्नुपर्ने छ होइन, निर्वाचन गर्नुपर्ने छ। यी यावत कुराहरू चाहिँ जनताले क्याटेगोरिकल्ली 1 2 3 4 5 यो काम चाहिँ अब बनेको सरकारले होइन गर्नुपर्छ। जुन चाहिँ कुनै पनि राजनीति चाहिँ तपाईँको दलसँग सम्बन्धित नभएका व्यक्तिहरूबाट गैरदलीय हिसाबले चाहिँ सरकारको गठन भएको छ भनेर जुन हिसाबले सरकारको निर्माण भयो, तर सरकारको निर्माण भएको आज 26 दिन भइरहँदाखेरि त्यो मर्निङ सोध the day भने जस्तो सरकारले कामको गति लिन र होइन र उसको त्यो इन्ट्रेस्ट नै ठ्याक्कै कामै गर्ने अथवा रिजल्ट निकाल्ने त्यो देखिएन।
हजुर। हो।
त्यस कारणले गर्दा मैले आज 26 दिनसम्म यो सरकारको गृह कार्य हेर्दाखेरि यो सरकारको कामको गति पनि छैन र मुलुकलाई लयमा फर्काउने यो सरकारको मति पनि छैन।
हजुर।
त्यस गर्दा गति र मतिविहीन चाहिँ यो सरकार देखिन्छ।
हजुर।
अब गति र मतिविहीन सरकारले तपाईँ कसरी अपेक्षा गर्नुहुन्छ कि 6 महिनाभित्र निर्वाचन गर्छ यो सरकारले? त्यस कारणले गर्दा म तपाईँलाई अहिले नै ठोकेर भन्न सक्छु, यो देशमा निर्वाचन हुन्छ तर यस वर्ष निर्वाचन हुँदैन।
तर प्रधानमन्त्रीज्यूले त निर्वाचन हुन्छ, सबै तयारी भइसक्यो, निर्वाचन आयोगलाई निर्देशन दिइसक्नुभयो। आज सञ्चार मन्त्रीले समेत अब निर्वाचनको लागि हाम्रो म्यान्डेट हो, हाम्रो कार्यदेश हो, हामी अब निर्वाचनमा जानुपर्छ भनिसक्नु भएको छ फेरि।
हेर्नुहोस्, प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ अहिले, कार्यवाहकले चलाउनु परेको छ।
हो।
निर्वाचन आयोग प्रमुखको चाहिँ तपाईँको चाहिँ रिक्तता छ। हेर्नुहोस्, अरू संवैधानिक आयोगका प्रमुखहरूको सन्दर्भमा मुद्दा परिरहेको छ, अख्तियारका प्रमुखको सन्दर्भमा प्रश्न चिन्ह उठेको छ, तत्काल राजीनामा दिएर उहाँले त्यहाँ ठाउँ खाली गर्नुपर्छ, त्यो आवाज उठिरहेको छ। हेर्नुहोस्, आम रूपमा अहिले सोसल मिडिया हेर्नुभयो भने तत्काल अख्तियारको प्रमुख प्रेम कुमार राईलाई बर्खास्त गरेर प्रोफेसर डाक्टर सुरेन्द्र केसीलाई त्यहाँ ल्याउनु पर्यो भन्ने चाहिँ माग बढिरहेछ।
हो।
हेर्नुहोस्, प्रेम सञ्जयलाई त्यहाँ ल्याउनु पर्यो भनेर माग बढिरहेछ भने अब संवैधानिक अङ्गहरू कस्तो भएको छन् अहिले? हेर्नुहोस्, प्यारालाइज्ड भएका छन्। त्यसैले प्यारालाइज्ड यी संवैधानिक अङ्गहरूबाट र 26 दिन हुँदा समेत जब मन्त्रीमण्डलले पूर्णता पाएन भने तपाईँ निर्वाचनको घोषणा गरेर मात्रै हुन्छ र?
हजुर।
उति बेला शाही शासनमा राजा ज्ञानेन्द्रले पनि निर्वाचनको मिति घोषणा गरेका थिए के महेशजी, तर त्यति बेला राजाले निर्वाचनको मिति घोषणा त गरे, निर्वाचनमा भाग लिन कुनै पनि दल गएनन्।
हजुर।
जुन दिन निर्वाचनको मिति तय गरिएको थियो मतदान केन्द्रमा कोही पनि गएनन् मत हाल्नको निमित्त, छिटफुट मानिसहरू बाहेक। त्यस पछाडि के हो भन्दा त्यो निर्वाचन चाहिँ तपाईँको चाहिँ कामयाबी हुन सकेन। हेर्नुहोस्, हो त्यस्तै जति बेला ज्ञानेन्द्र शाहले शाही शासनको बेलामा निर्वाचनको मिति घोषणा गरेका थिए, अहिले सुशीला सरकारले घोषणा गरेको निर्वाचन पनि त्यही प्रकृतिको हो। त्यस कारणले गर्दा एउटा पक्ष यो म देख्छु।
हजुर।
अर्को, जब दलीय सहमति हुँदैन होइन कि जेनजीको आन्दोलनले यो बा पुस्ताहरूलाई विस्थापित गरेको हो क्या। हेर्नुहोस्, बा पुस्ता भनेको यो एज ग्रुपलाई नै विस्थापित गरेको हो। यो 60 पछाडिका सबै यो पुस्ताले फेल भयो भनेको हो। अनि बाको ठाउँमा आमा ल्याएर समस्याको समाधान हुन्छ त? 74 वर्षको बाको ठाउँमा 73 वर्षको आमा ल्याएर समस्याको समाधान हुँदैन। हेर्नुहोस्, त्यस कारण पुस्ता नै फेलर हो यो। त्यहाँदेखि 60 भन्दा कम उमेरका पुस्तालाई राजनीतिक नेतृत्वमा ल्याउन पर्छ अथवा सरकारको नेतृत्वमा ल्याउन पर्छ। अब अहिले हेर्दाखेरि अधिकांश चाहिँ मन्त्रीहरू चाहिँ 60 कटेका 65 कटेका छन् अधिकांश मन्त्रीहरू।
हजुर।
अब जेनजीको सरकार भन्ने, तर जेनजीको प्रतिनिधि एकजना पनि सरकारमा आजसम्म छैन। हेर्नुहोस्, मन्त्रीमण्डल पूर्ण हुन सकेको नै छैन, जेनजीको प्रतिनिधि पनि छैन।
हो।
प्रतिनिधि छ त कसको छ भन्दा बालेनको प्रतिनिधि छ, बारबारा फाउन्डेसनको प्रतिनिधि छ, ओपन सोसाइटीको प्रतिनिधि छ, समता फाउन्डेसनको प्रतिनिधि छ। हेर्नुहोस्, हामीले अथवा जेनजी पुस्ता, हामी पछाडिको जो पुस्ता छ त्यो पुस्ताले त यो नेतृत्व खोजेको त होइन नि।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब फेरि जुन पुस्तालाई फेलियर पुस्ता भनेर जेनजीले किटान गरेर तिमीहरू अब राजनीतिबाट विश्राम ल्याऊ भनेको छ, त्यही पुस्ताको अर्को पात्र ल्याएर अनि निर्वाचन गराएर अथवा चाहिँ निर्वाचन गराउँछौँ भनेर भ्रष्टाचार चाहिँ नियन्त्रण गर्छौँ भनेर हामीले कसरी पत्याउने?
हजुर।
त्यो पत्याउने ठाउँ छैन। अहिले रियल जेनजीहरू त्यो भनिरहेछन्।
हजुर।
जस्तै मिराज ढुङ्गाना लगायतको जो, प्रवेश दाहाल लगायतको जो रियल जेनजी छ नि होइन, यो रियल जेनजीको समूहले चाहिँ के भनेको छ भन्दा कि यो कुरा उसले चाहिँ तपाईँको चाहिँ अगाडि उठाएको छ।
हो।
अब मेरो कुरा तपाईँ गर्नुहुन्छ भने कि अहिलेको यो सरकार जे बन्यो अब यसको खुट्टी हेर्दा चाल पाइसकियो, जसले जति जति फुर्ती लगाए पनि, त्यस कारणले गर्दा ढिला नगरिकन यो सरकारलाई बिदाई गरिदिउँ र जेनजीकै उमेर समूह, जेनजी उमेर समूहकै नेतृत्वमा चाहिँ नयाँ सरकार गठन गरौँ।
हजुर।
त्यसो भयो भने के हुन्छ भन्दा उनीहरूले जुन जुन चाहिँ तपाईँ एजेन्डा लिएर अगाडि आएका छन् त्यो एजेन्डा उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो पुरा गर्नको निमित्त सजिलो पर्छ, होइन भने त अब यहाँ पृष्ठभूमि हेऱ्यौँ चाहिँ बारबारा फाउन्डेसन, बालेनको चाहिँ त्यो पकेटको, हिजो पुरानो काङ्ग्रेस, पुरानो एमाले, पुरानो माओवादी यस्तै देखिया छ।
हजुर।
हेर्नुहोस्, अहिलेको सरकारको चाहिँ तपाईँ मन्त्रीको हेर्दाखेरि, लिस्ट हेर्दाखेरि, उनको चाहिँ तपाईँ हिस्ट्री चेक गर्दाखेरि अहिले हिस्ट्री चेक भयो नि त, अहिले आयो नि सबैको होइन।
हजुर।
हामी कति चाहिँ तपाईँको चाहिँ प्रखर प्रवक चाहिँ तपाईँको चाहिँ पत्रकार भन्थ्यौँ, हेर्नुहोस् जगदीश खरेललाई, उहाँकै चाहिँ तपाईँको चाहिँ कुण्डली आयो अहिले।
हो।
हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको पृष्ठभूमि रहेछ उहाँ, बारबारा फाउन्डेसनको पृष्ठभूमि रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ऊ सबैलाई चिन्ने मौका पायो क्या, हिस्ट्री चेक भयो। हेर्नुहोस्, जो चाहिँ सिरियल रूपमा सिरिजमा 1 2 3 4 5 भनेर हिस्ट्री चाहिँ चेक भयो, कमसेकम को कति पानीमाथि को कति पानी मुनि भन्ने कुरा। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्छु कि जेनजीकै प्रतिनिधित्व हुने गरी सरकार निर्माण होस्, सरकार बनोस् र त्यो सरकारले फटाफट भ्रष्टाचारीलाई कारवाही गर्ने अथवा चाहिँ देशमा सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ आफ्नो काम कारवाही अगाडि बढाओस्।
हजुर।
म यो किन भनिरहेको छु भन्दा अहिलेको सम्माननीय प्रधानमन्त्री होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले एक हप्ता अगाडि जेनजीको आन्दोलनको समयमा बोलेको कुराहरूको कुरा र होइन त्यस पछाडि बोलेका कुराहरूको सन्दर्भमा अहिले ट्रोल बनिरहेछ।
हो।
उनले जति बेला चाहिँ तपाईँको जेनजीको आन्दोलन भइरहेको थियो सेप्टेम्बर 8 को दिन होइन, भोलिपल्ट सेप्टेम्बर 9 को बिहान जुन ढङ्गले चाहिँ बोल्नु भएको थियो, आज उहाँ सत्तामा गइसके पछाडि जेनजीको माग भने केही होइन भन्न थाल्नु भएको छ। हेर्नुहोस्, चाह्यो भने 5 दिनभित्र भ्रष्टाचारीलाई चाहिँ टुडी खेलमा लगाएर चाहिँ तपाईँको उभ्याउन सकिन्छ भनेर उहाँले मेरै भाषा चाहिँ प्रयोग गरेर त्यहाँ बोल्नु भएको छ। तर आज प्रधानमन्त्री हुनुभएको 26 दिन भयो, कतिवटा 5 दिन भयो, 5वटा 5 दिन नै कटिसक्यो, कतिजना भ्रष्टाचारी पक्राउ पर्यो त?
हो।
त्यस कारणले गर्दाखेरि यो त देखिसक्यो। हेर्नुहोस्, अब के हो मात्रै भन्दा उहाँहरूको चाहिँ तपाईँको चाहिँ चाहना भनेको प्रधानमन्त्रीको चाहना प्रधानमन्त्रीको कार्यालयमा फोटो झुन्ड्याउने, मन्त्रीको चाहना मन्त्रीको कार्यालयमा फोटो झुन्ड्याउने, सरकारी गाडी चढ्ने होइन, दसैँ तिहार चाहिँ तपाईँको चाहिँ मन्त्री भएर प्रधानमन्त्री भएर चाहिँ तपाईँको छठसम्म मनाउने, हेर्नुहोस्। र त्यही अनुसारको साथ चाहिँ तपाईँको चाहिँ साथ चाहिँ अगाडि हिँड्ने, त्यो बाहेक उहाँहरूको केही पनि त्यस्तो ठ्याक्कै भिजन होइन, त्यो तालिका हुन्छ नि, सेड्युल अनुसार काम गर्ने केही पनि देखिएन क्या।
हजुर।
तपाईँ हामीले यसो हेऱ्यौँ भने खै त कसको के काम छ त सेड्युल अनुसार, कसैको पनि देखिएन। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा साँच्चै अब जेनजीहरूले फेरि पनि नयाँ विद्रोह भनिरहेछन्।
हो
हेर्नुहोस्, आज नै जो रियल जेनजी भनिएका छन् मिराज ढुङ्गाना होइन, जसको उमेर पनि जेनजी उमेर हो होइन, उनले के भनिरहेछन् भन्दा अर्को बृहत् प्रदर्शन हामी गर्दैछौँ र त्यो शान्तिपूर्ण हुन्छ, त्यो प्रदर्शनले मुलुकलाई लयमा ल्याउनुपर्छ, उनले त्यो भनिरहेछन्। हेर्नुहोस्, तर पत्र पत्रिका र अनलाइनमा म के चाहिँ देखिरहेको हुन्छु फेरि भन्दा सुदन गुरुङ नेतृत्वको जेनजी भनिरहेको हुन्छ क्या।
हो हो।
यो पत्र पत्रिका अनलाइनको सम्पादक र प्रधान सम्पादकको पनि यो कति चाहिँ तपाईँको चाहिँ यो बुद्धि छ कि छैन कि के हो होइन, कसरी चाहिँ तपाईँ सुदन गुरुङ नेतृत्वको जेनजी हुन्छ? उनी त 36-38 वर्षको भए, 38 वर्षको मान्छे कसरी जेनजी हुन्छ भन्नुहोस् त? त्यसो भने त म पनि जेनजी हुने पर्ने भयो।
त्यो त अब सुदन गुरुङ सबै ठाउँमा एक्सेस पाइरहेका छन्, प्राधिकरणमा गएर निर्देशन दिइरहेका छन्। अहिले उनी केपी शर्मा ओलीलाई तत्कालीन समयका गृहमन्त्रीलाई पक्राउ गर्नु पर्यो, तत्कालीन समयका प्रधानमन्त्रीलाई पक्राउ गर्नु पर्यो भनेर जारी लिएर प्रहरीमा पुगिराखेका छन्। त्यो चाहिँ के हो त त्यसो भए?
अब हेर्नुहोस्, यसमा त्यो प्रश्न के छ भन्दा यसमा म दुईवटा कुरा देख्छु। एउटा कुरा, सुदन गुरुङको समूह तत्कालीन प्रधानमन्त्री तत्कालीन गृहमन्त्रीलाई तुरुन्त गिरफ्तार गर्न पर्यो। किन भन्दा 8 गतेको जो घटना छ, 8 तारिकको र 9 तारिकको जो घटना छ, यो दुवै समयको घटना र चाहिँ 76 जनाको ज्यान गएको छ।
हो
76 जनाको ज्यान जानुमा यी दुई पात्र चाहिँ मुख्य चाहिँ दोषी छन्, यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो भन्ने जेनजी अथवा सुदन गुरुङहरूको माग छ। हेर्नुहोस् होइन, हो एरेस्ट केपी ओली, एरेस्ट चाहिँ तपाईँको चाहिँ रमेश लेखक होइन, मर्डरर भनेर अभियानै चलेको छ होइन।
हो, उनले एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक भन्ने अभियानै चलाए ह्यासट्याग गरेर। हो हो हो
अब त्यो लगत्तै फेरि नेकपा एमालेका विद्यार्थी सङ्गठनका नेताहरू चाहिँ तपाईँको हुल बाँधेर फेरि सुदन गुरुङ र बालेन शाहको विरुद्धमा चाहिँ सिंहदरबार जलेको कुरा, भाटभटेनी लगायतका भौतिक संरचना जलेको कुराको सन्दर्भमा चाहिँ उनीहरूले बालेन शाह र सुदन गुरुङ मुख्य दोषी हो भनेर चाहिँ हो देशैभरि अहिले कैलालीमा पनि जाहेरी हाल्ने तयारीमा उहाँहरू हुनुहुन्छ र देशैभरि जाहेरी अगाडि बढिरहेछ।
हो हो, देशैभर जाहेरी हाल्ने भन्ने कुरा छ।
भनेपछि अब यसमा के हुन्छ भन्दा म दुईवटा कुरा यसमा देख्छु। एउटा अब के हुन्छ भने केपी ओली र रमेश लेखकको सन्दर्भमा पनि कारवाही हुँदैन, बालेन शाह र सुदन गुरुङको सन्दर्भमा पनि कारवाही हुँदैन, त्यहाँ म्याच फिक्सिङ हुन्छ।
होइन, आयोगमा पठाइसक्यो नि जाहेरी पनि प्रहरीले।
हो, जाहेरी आयोगमा पठाउनु भनेको चाहिँ हो, आयोगमा पठाउनु भनेको यहाँ म्याच फिक्सिङ भयो।
किन पठायो आयोगमा चाहिँ? आयोगले कुर्नु पर्दैन फौजदारी मुद्दामा अनुसन्धान गर्नुको लागि भनिराखेको छ।
अनि आयोगले गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रश्न के भन्यो भन्दा फौजदारी चाहिँ तपाईँको चाहिँ मुद्दामा होइन चाहिँ तपाईँको किटानी जाहेरी परिसके पछाडि आयोगको प्रतिवेदन कुर्न पर्दैन भनिसकेको छ भने, अनि प्रहरीले त्यो किटानी जाहेरी त बुझ्यो, हेर्नुहोस् दुवै पक्षको बुझ्यो, तर दुवै पक्षको किटानी जाहेरीलाई चाहिँ कहाँ पठायो भन्दा आयोगमा पठायो। हेर्नुहोस्, र अब त्यहाँ के किसिमको त्यस्तो होइन र दबाब हो र के हो?
होइन, प्रहरी किन डरायो हेमन्तजी? मेरो प्रश्न कहाँनिर भने प्रहरी किन डरायो? प्रहरीले केपी शर्मा ओलीलाई रमेश लेखकलाई पक्राउ गर्ने जाहेरी पत्र बुझ्न किन मानेन सुरुवातमा? प्रहरी किन चाहिँ डराइराखेको छ, कारण के हो?
अब हेर्नुहोस्, यसमा म के देख्छु भने कि नेपालको प्रहरी प्रशासन सबै संयन्त्र राजनीतिले यसरी गिजल्यो कि मुख्य सचिवदेखि पिउनसम्म सबै दलका कार्यकर्ता छन्। हेर्नुहोस्, त्यो हामीले प्रश्न देखाएको छौँ कि मुख्य सचिवदेखि पिउनसम्म दलका कार्यकर्ता, कि ती एमालेको कि काङ्ग्रेसको कि माओवादी कि अरू दलका कार्यकर्ताहरू त्यहाँ भर्ती केन्द्र भएको छ। तपाईँ हामीले प्रहरी प्रशासनमा पनि पटक पटक देख्यौँ रुल ऐन ललाई चाहिँ तपाईँको चाहिँ उहाँहरूले मिच्नु भएको छ। हेर्नुहोस्, प्रहरी ऐन मिचेर चाहिँ होइन आफ्नो फाइलहरू पल्टाउने प्रहरीका अधिकृतहरूलाई उहाँले सरुवा गर्नुभएको छ। त्यो आर्जु राणा केपी शर्मा ओलीकै पालामा त्यो देखियो होइन। त्यस कारणले गर्दाखेरि राजनीतिक हस्तक्षेप यसरी गहिरो रूपमा कि प्रहरी प्रशासनदेखि लिएर अरू चाहिँ ब्युरोक्रेसीमा छिर्यो कि अब उहाँहरू यी ठुला दलको छत्र छायाबाट चाहिँ बाहिर हुनुहुन्न, त्यो देखियो।
हजुर।
अब यो देखिसके पछाडि अब हिजो मात्रै चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको समयमा होइन नियुक्ति हुनुभएको छ नेपाल प्रहरीको चाहिँ आइजिपी साहब, हेर्नुहोस् होइन, अच्छा तपाईँको चाहिँ हो
हो, सुरक्षा प्रमुखहरू नै स्थिति अलिकति असामान्य हुन्छ भनेर पक्राउ गर्न डराइराखेका छन्।
त्यो पनि छ। हेर्नुहोस्, एउटा त्यो पक्ष पनि हो फेरि होइन, किन भन्दा अब चाहिँ ठुला दलका नेताहरूलाई समातिसके पछाडि आन्दोलन चाहिँ तपाईँको चाहिँ चर्किन्छ, आन्दोलन चर्किसके पछाडि फेरि सुरक्षा संवेदनशीलता हुन्छ, हामीले सम्हाल्न सक्दैनौँ, त्यो पनि तर्क होला। अर्को के छ भन्दा अब केपी शर्मा ओली, रमेश लेखक, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सिडिओलाई चाहिँ तपाईँको पक्राउ गर्ने कुरा भइसके पछाडि प्रहरी परिचालन गर्ने त आइजिपीले हो। फेरि आइजिपीतिर पनि अनुसन्धानको राडर जाला, हेर्नुहोस् है, त्यहाँ पनि कुरो छ। सशस्त्र प्रहरीले पनि गोली चलाएको छ, सशस्त्र प्रहरीको आइजिपीतिर पनि होइन राडर जाला अनुसन्धानको, त्यस पछाडि के हुन्छ परिस्थिति त्यो पनि भनेको होला। त्यस कारणले गर्दाखेरि यो सजिलो छैन क्या, सजिलो छैन। अब त्यो कुरा अब अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीले कति चाहिँ दरसँग खुट्टा टेक्न सक्नुहुन्छ। हेर्नुहोस्, मलाई लाग्छ कि अब चारैवटा सुरक्षा प्रमुखहरूसँग प्रधानमन्त्री र गृहमन्त्री बसेर वार्ता गरिसके पछाडि गृहमन्त्रीको आदेशलाई सुरक्षा चाहिँ निकायका प्रमुखहरूले जुन ढङ्गले प्रतिकार गरे होइन, र प्रतिकार गर्ने क्रममा चाहिँ यस्ता यस्ता समस्या आउन सक्छन् भनेर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई सुझाए, त्यस पछाडि गृहमन्त्री चाहिँ अलिक खुट्टा कमाएको जस्तो देखिन्छ गृहमन्त्री स्वयंले। त्यसले गर्दा अहिलेको गृहमन्त्रीले कुनै पनि त्यो चाहिँ दुई दिनको घटनामा चाहिँ मृतक भएका अथवा तोडफोड चाहिँ आगजनी गरेका, चोरी लुटपाट गरेका कसैलाई पनि पक्राउ गर्ने हिम्मत उहाँले राख्नु भएको छैन। किन भन्दा उहाँ आफै फसिसक्नु भएको छ।
हजुर।
अहिलेको गृहमन्त्री आफै किन फस्नुभयो भने भाटभटेनी जलाउनेलाई उहाँले कारवाही गर्नु पर्दैन भन्नुभएको छ। हेर्नुहोस्, पक्राउ गरेको प्रहरीले पक्राउ गरेका, प्रहरीको मनोबल चाहिँ तपाईँको गिराएका, प्रहरीको ड्रेसदेखि लिएर जुत्ता समेत चोरेर प्रहरीलाई चाहिँ नाङ्गै बनाएर, नाङ्गो भुत्तुमुख बनाएर चाहिँ कुटपिट गरेकाहरूलाई समेत, हात हतियार लुटेकाहरूलाई समेत चाहिँ गृहमन्त्रीले बालेन शाहको ठाडो आदेशमा चाहिँ छुटाउनु भयो भन्ने कुरा आइरहेछ।
हो, 200 भन्दा बढी व्यक्ति हाजिरी जवानीमा छोडेका छन्। सबैको प्रमाण सङ्कलन गरे पनि उनीहरूलाई भदौ 24 को उपद्रवमा संलग्न 200 भन्दा बढीलाई छोडिसकेका छन् हाजिरी जवानीमा।
ल हेर्नुहोस्, अनि अब मैले सुनेअनुसार प्रहरीलाई कुटी कुटी मार्नेलाई गृहमन्त्रीले छोड्ने होइन, अनि आन्दोलनकारी मार्ने प्रहरी चाहिँ किन समात्ने भन्ने पनि बहस चल्यो। हेर्नुहोस्, भनिसके पछाडि त अब त्यो गम्भीर कुरा छ। यहाँ त अहिलेको प्रहरी प्रशासनभन्दा पनि पहिला त गृहमन्त्री चुकिसक्यो, तर अहिलेको गृहमन्त्री त फेलर भइसके, अहिलेका गृहमन्त्री फेलर भइसके।
1200 हतियारहरू त बाहिर छन्।
उनले आफ्नै चाहिँ कमानमा भएका प्रहरी त्यसरी चाहिँ तपाईँ चक्रपथमा आन्दोलनकारीले चुटी चुटी मारेको होइन, हामीले देखाएको छैन। त्यो जेनजीले नहोला, तर आन्दोलनमा आएकाहरूले त मारे नि त्यसरी। हेर्नुहोस्, यसरी धेरै चाहिँ प्रहरीको पनि ज्यान गएको छ, कोटेश्वरमा ज्यान गयो होइन। प्रहरी सङ्गठनमा त यो कुराले मनोबल त गिरेको छ भने, अनि प्रहरीले गोली ठोकेकोलाई कारवाही, अनि प्रहरी मार्नेलाई चाहिँ फेरि छुटकारा भन्ने बहस चल्यो अरे क्या। हेर्नुहोस्, त्यही कारण यो दुवै पक्षलाई कारवाहीको धारामा ल्याउनुपर्छ। प्रहरीलाई चुटी चुटी मार्नेलाई पनि कारवाहीको धारामा ल्याउनुपर्छ र जेनजी पुस्ता युवालाई ताकी ताकी गोली हान्नेलाई पनि कारवाहीको धारामा ल्याउनुपर्छ। हाम्रो माग त्यो हो। हेर्नुहोस्, अब त्यसमा मलाई जहाँसम्म लाग्छ अब यहाँ म्याच फिक्सिङ हुन्छ। हेर्नुहोस्, तपाईँले हेरेर राख्नुहोस्, यो रेकर्ड राख्नुहोस् यो कुरा। केपी ओली र रमेश लेखकलाई पनि यिनीहरूले पक्राउ गर्दैनन्, बालेन शाह र सुदन गुरुङलाई पनि पक्राउ गर्दैनन्। यिनीहरूले दुई दुईजना साँठफेर गर्छन् क्या, विगतमा नि गरेका थिए नि, सट्टापट्टा गर्छन् नि त यिनीहरू होइन, विगतमा नि गरिरहेको थिए।
हो,
हेर्नुहोस्, अहिले पनि अब त्यो सट्टापट्टाको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि उहाँहरू पक्राउ पर्दैनन् यति बेला। हेर्नुहोस्, यिनीहरूले पक्राउ गर्नै सक्दैनन्। त्यसको निमित्त मैले के भनिरहेको छु भन्दा रियल जेनजीको सरकार हुन पर्यो क्या, रियल जेनजीको नेतृत्वमा यो जेनजी आन्दोलन हाइज्याक गर्ने हाइज्याकरको नेतृत्वमा सरकार भयो।
चाहिँ केपी शर्मा ओली
अनि हाइज्याकरहरू त हिजोको पृष्ठभूमि हेर्नुहोस् न, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो त जुन ठाउँमा उहाँहरू हिजो पृष्ठभूमिमा बस्नु भएको छ, उहाँहरूले त्यही ठाउँ फोहोर गरेर आएकाहरू छन् क्या। अहिलेकै गृहमन्त्रीको कुरा आइरहेको छ त, ओम प्रकाश अर्यालजीको कुरा आइरहेको छ। उहाँले आफ्नो श्रीमतीलाई न्यायाधीश बनाउनको निमित्त के के गर्नुभयो भन्ने कुरा त तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भन्नुभएको छ, रेकर्डेड कुरा छ, संसदीय समितिमा भन्नुभएको छ उहाँले।
हो,
त्यस कारणले गर्दाखेरि को चाहिँ चोखो रहेछ त यहाँ भन्नुहोस् त। यहाँ त के रहेछ भन्दा को घटी हेर्नुहोस्, र चोरहरूमध्ये कम चोर चाहिँ छान्न पर्ने स्थिति रहेछ क्या।
हजुर,
हेर्नुहोस्, ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर, चोरहरूमध्ये कम चोर हेर्नुहोस्, कम भ्रष्ट हेर्नुहोस्, त्यस्तोलाई चाहिँ छान्न पर्ने परिस्थिति भएको छ। त्यस कारणले गर्दा यो 28 वर्ष मुनिका र 20, 21, 22 वर्ष माथिका, हेर्नुहोस् अहिलेका युवा पुस्ता यी पुराना नेताहरूभन्दा धेरै अपडेटेड छन्।
हजुर।
हेर्नुहोस्, जेनजीहरूको अन्तर्वार्ता सुन्दाखेरि उनीहरूको भिजन हेर्दाखेरि प्रवेश दाहालकै भिजन हेर्नुहोस् होइन, उनले संविधानको व्याख्या गरेका कुरा हेर्नुहोस् होइन, त्यो ओमप्रकाश अर्यालभन्दा कम छ र भने क्या होइन। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ जेनजीको नेतृत्वमा सरकार हुनपर्छ।
हजुर।
त्यो भयो भने उनीहरूले त्यो ल्याकत राख्छन्। बालेन शाहलाई पनि कठघरामा ल्याउने ल्याकत राख्छन्, सुदन गुरुङहरूलाई पनि कठघरामा ल्याउने ल्याकत राख्छन् र ओली र लेखकहरूलाई पनि होइन कानुनी दायरामा ल्याउने ल्याकत राख्छन्।
हजुर।
होइन भने चाहिँ अब के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ म्याच फिक्सिङ हुन्छ। म्याच फिक्सिङ भइसके पछाडि त अब हिजो जे थियो त्यही हुन्छ। 76 जनाको ज्यान गयो, हेर्नुहोस्, उनीहरूको चाहिँ रगतको कुल्ले मूल्य भएन, शहीद घोषणा गरियो, हेर्नुहोस् होइन, परिवारलाई चाहिँ 10-15 लाख चाहिँ तपाईँको चाहिँ दिइयो, थामथुम बनाइयो, बिस्तारै घाउ सेलाउँदै जान्छ। अनि चाहिँ हिजोको विगत चाहिँ तपाईँको चाहिँ इतिहास जे दोहोरिएको थियो त्यसरी नै इतिहास दोहोरिन्छ। होइन भने त तपाईँ भाटबाट नै लुट्न जाँदै गर्दाखेरि त्यहाँभित्र जलेर मरेकालाई हामी कसरी शहीद भन्ने? हेर्नुहोस्, अनि मारिएका प्रहरीलाई चाहिँ राज्यले किन चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गको व्यवहार गरेन? हेर्नुहोस्, दुवै नेपाली नागरिक हो नि।
हजुर।
हेर्नुहोस्, एउटा त चाहिँ राष्ट्रसेवक हो, अर्को त चोर हो। भाटबाट नै चोर्न जाने त्यहीभित्र जलेर मरेको होइन करिब 16 जना। अनि त्यत्रो अरबौँको क्षति भएको छ भाटभटेनीमा, अनि त्यो क्षतिपूर्ति कोसँग भराउने? बालेनसँग भराउने, सुदन गुरुङसँग भराउने, कोसँग भराउने हो? मिनबहादुर गुरुङको भएको हो त्यो अरबौँको क्षति सुदन गुरुङसँग भराउने कि बालेन शाहसँग भराउने? कसले दिने? हेर्नुहोस्, भराउनु पर्छ पर्दैन? एउटा आन्दोलनको नाममा निजी व्यवसायीको, जसले विश्वमजालाई रोजगारी दिएको छ, यो देशलाई यत्रो योगदान गरेको छ होइन, यो देशमा चाहिँ तपाईँको ट्याक्स पेयरको रूपमा एक नम्बरमा वर्षौँदेखि छ, अनि उसको त्यत्रो नोक्सान भएको छ, अनि त्यो नोक्सानीको जिम्मा कसले लिने, कसले भर्छ त्यो? हेर्नुहोस्, त्यसको हर्जना कसले भर्ने? त्यस कारणले गर्दाखेरि अब यो त हजारौँ प्रश्नहरू उब्जिएका छन्। अब यो प्रश्नको एक एक गरेर जवाफ र समाधान अहिले चाहिएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले खालि चुनाव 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 भनेर रटान गर्नुभएको छ हो।
हो, हाम्रो म्यान्डेटै चुनाव हो भनेर भनिराख्नु भएको छ प्रधानमन्त्री, सञ्चार मन्त्री।
तर तपाईँलाई म सिरियसली र एकदम चाहिँ तपाईँको चाहिँ ठोकुवाका साथ भन्न सक्छु कि यो वर्ष चुनाव हुँदैन। यो देशमा चुनाव चाहिँ हुन्छ तर यो वर्ष हुँदैन। भनेको फागुन 21 मा चुनाव हुँदैन। कसरी चुनाव हुन्छ? सिंहदरबार छैन, सर्वोच्च अदालत छैन, संसद भवन छैन, मन्त्री क्वार्टर छैन। हेर्नुहोस्, निर्वाचन आयोग चाहिँ प्रमुख आयोग त नभएर रिक्तताको अवस्था छ, कसरी चुनाव हुन सक्छ? त्यस कारण गर्दा यो चुनाव भनेको राजा ज्ञानेन्द्रले शाही शासनकालमा उति बेला चाहिँ होइन चाहिँ तपाईँको चाहिँ घोषणा गरेको निर्वाचन जस्तै हुन्छ। निर्वाचनको मिति घोषणा त हुन्छ तर चुनाव हुँदैन।
तर निर्वाचन आयोगले चुनावबारे तयारी छाल्नको लागि चाहिँ दलहरूलाई छलफलको लागि बोलाएको छ फेरि आयोगमा
अब यो यस्तो हो, यो त उहाँहरूको कर्मकाण्डी हो, यो त गर्नै पर्छ होइन। सरकारले नै चुनावको मिति घोषणा गरिसके पछाडि निर्वाचन आयोगको त त्यो कर्म नै हो, उसले गर्छ।
पत्र नै पठाइसकेका छ।
हेर्नुहोस् होइन, उसले पत्रचार पनि गर्छ, दलहरूसँग चाहिँ तपाईँको चाहिँ सहमति गर्ने अथवा छलफल गर्ने होइन, वार्ता गर्ने, त्यो हरेक चाहिँ तपाईँ प्रयत्नहरू गर्छ। तर तपाईँले हेर्नुभयो भने निर्वाचन आयोगका आयुक्तहरू पनि त सबै चाहिँ पार्टीको कोटाबाट छन्। हेर्नुहोस् होइन, तपाईँले आयुक्तको नाम भन्नुभयो भने म फलानु फलानु पार्टीबाट उहाँ चाहिँ नियुक्ति हुनुभएको भन्न सक्छु। अख्तियारमा को छ त्यो सबै हामी भन्न सक्छौँ। हेर्नुहोस्, अख्तियारको प्रमुखै विवादित व्यक्ति हुनुहुन्छ। हेर्नुहोस्, उहाँलाई नै छानबिन गर्नुपर्ने छ। पहिला त अख्तियारको प्रमुखलाई छानबिन गर्नुपर्ने छ भने अनि उहाँले कसरी चाहिँ अरूलाई छानबिन गर्न सक्नुहुन्छ? वाइट बडीमा उहाँकै नाम आएको छ, नक्कली भुटानीमा उहाँकै नाम आएको छ।
हो हो, जेनजी वारिज अख्तियारमा गएका थिए।
अब आर्थिक हो, अब आपूर्ति सचिव हुँदा के के गर्नुभयो उहाँले? त्यस कारणले गर्दाखेरि अब यो चाहिँ के हो भन्दा कर्मकाण्डी हो होइन, कार्यतालिका अनुसार उहाँहरूले गर्नै पर्छ। तर अब यो सरकारकै आयु के हो, तासको घर जस्तो कति बेला गर्लाम गुर्लुम ढल्छ। हेर्नुहोस्, यो सबै प्रेसर सम्माननीय चाहिँ प्रधानमन्त्री सुशीला कार्कीज्यूले त्यो फेस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन। हुन त उहाँ हकी स्वभावको त हुनुहुन्छ, अनि निर्वाचन गर्नको निमित्त स्रोत कसरी जुटाउनुहुन्छ, यो पुनर्निर्माण गर्नको निमित्त स्रोत कसरी जुटाउनुहुन्छ? विश्व बैङ्कले भनिसक्यो जिडिपी 5%मा पुग्ने त्यो त आकलन गरिएको थियो, अहिले 2.1%मा झर्छ भनिसकेको छ। हेर्नुहोस्, मुलुकको अवस्था त्यो छ। आयात अब सबै आयातमा निर्भर हुनुपर्छ, निर्यात गर्ने कुरा केही पनि छैन यो देशमा होइन। निर्यात गर्ने भनेको मात्र युवा हो। हेर्नुहोस्, म भर्खरै एउटा कन्सल्टेन्सीमा अघि गएर आएको थिएँ, त्यहाँ त्यो युवाहरूको लाइन अस्ट्रेलिया, अमेरिका, क्यानाडा जानको लागि युवाहरूको त्यो लाइन देख्दाखेरि जेनजी पुस्ताको फेरि सबै जेनजी नै छन् त्यहाँ, उनीहरूको त्यो लाइन देख्दाखेरि मेरो विचारमा चाहिँ तपाईँको चाहिँ 5 वर्ष चाहिँ तपाईँको चाहिँ भित्रमा अथवा चाहिँ यो निर्वाचन अगाडि नै धेरै चाहिँ जेनजी पुस्ताहरूले देश छोडिसकेका हुन्छन्, त्यस्तो परिस्थिति छ।
तर देशको अवस्था खराब भएर धेरै देशहरू त भिजा पनि बन्द गरिसक्यो नि हेमन्तजी।
हेर्नुहोस्, अब कतिपय देशले त दुबई जस्तो देशले चाहिँ नेपाललाई भिसा बन्द गरिदियो।
हो।
हेर्नुहोस्, पासपोर्टको चाहिँ तपाईँ स्थान 95 स्थानमा पुगिसक्यो। धन्न चाहिँ युरोप, अमेरिका, अस्ट्रेलियासम्म चाहिँ होइन केही मुलुकले चाहिँ अझै पनि नेपालका चाहिँ विद्यार्थीहरूलाई भिसा दिइरहेका छन् र अनि कमसेकम अब तिनीहरूले त्यहाँ गएर सेटल गर्ने त्यो एउटा वातावरण बनेको छ। होइन भने अब यो देशमा चाहिँ को बस्छ भन्नुहोस् त? किनभने यिनीहरूको डिजाइन त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सिद्ध्याएर मुलुकलाई फेलर स्टेट बनाउने, फेलर स्टेट बनाइसके पछाडि जो जसको एजेन्ट थियो ती देशका सेनाहरू नेपालमा भित्राउने रहेछ, त प्रष्ट देखियो। हेर्नुहोस्, अब अहिले सबैले चाहिँ सबैको मुखमा झुनिएको अहिले यो चाहिँ तपाईँको चाहिँ लोकप्रिय शब्द भएको छ लुसिफर। हेर्नुहोस् होइन,
अनि बालेन शाहको भूमिका के हो हेमन्तजी? बालेन शाह अहिले पनि साइलेन्ट छन्। यत्रो आन्दोलन भयो, बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारियो, त्यसपछि बालेन शाह ब्याक हटेपछि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। यहाँसम्म आउँदाखेरिमा बालेन शाहको भूमिका अलिकति शङ्कास्पद रूपमा पनि हेरिएको छ। खैर उनले सामाजिक सञ्जालमा हिजो स्ट्याटस लेखेर सिंहदरबारमा हामीले आगो निभाउन गएका थियौँ, महानगरपालिका खटिएको थियो, तपाईँहरूले हेर्नुहोला भने उनले धेरै फेरिस्ता भनेर अन्तिममा सबैलाई एकताको खाँचो छ यो देशमा, हल्लाको पछाडि नलागौ भनेर उनले हिजो सामाजिक सञ्जालमा स्ट्याटस समेत लेखेका छन्।
अब हेर्नुहोस्, बालेन शाहको भूमिका यति शङ्कास्पद देखियो कि यो जेनजी आन्दोलनमा पहिलो कुरो सेप्टेम्बर 8मा प्रदर्शन हुँदै थियो शान्तिपूर्ण, अघिल्लो दिन उनले स्ट्याटस लेखे।
कसरी हेर्नु भएको छ? हो
753 स्थानीय तहका कुनै पनि जनप्रतिनिधिले स्ट्याटस लेखेनन्। हर्क साम्पाङ पनि त स्वतन्त्र छन्, उनले पनि लेखेनन्। गोपी हमाल स्वतन्त्र छन्, उनले लेखेनन्। तर बालेन शाहले स्ट्याटस लेखे। के भनेर लेखे भन्दा भोलिको आन्दोलन जेनजीको हो, खबरदार कोही नजाऊ।
हो
हेर्नुहोस्, जेनजीभन्दा माथिका जेन वाई, जेन जेड होइन कोही पनि नजाऊ र यो जेन वाई र जेन एक्स नजाऊ, यो जेन जेडको आन्दोलन हो। हेर्नुहोस्, उनले खबरदारी गरे, सांसद नजाऊ, अभियन्ता नजाऊ होइन, र अरू अरू चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू पनि त्यहाँ प्रदर्शनमा नजाऊ भनेर उनले चाहिँ आदेश दिए। बालेन शाह को कि जेनजी आन्दोलनमा कोही पनि नजाऊ, जेन जेडको मात्रै हो, जेन एक्स र वाई नजाऊ भनेर आदेश दिने बालेन शाहको हो। त्यहाँबाट सुरु हुन्छ कि दालमा कुछ काला है भन्ने कुरा। त्यही भएर उनी शङ्कास्पद व्यक्ति हुन् भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। हेर्नुहोस्, मैले पनि बोकेँ बालेन शाहलाई करिब 2000 अन्तर्वार्तामा उनको प्रशंसा गरेको रहेछु मैले। तर मैले जब उनलाई चिने त्यस पछाडि म आज चाहिँ तपाईँको मिडियाबाट घोषणा गर्छु कि मैले बालेन शाहलाई काँधमा बोकेर जति गल्ती गरेँ त्यो गल्तीको मेरो भागमा पनि सजाय म भोग्न तयार छु। हेर्नुहोस्, म कान समातेर माफी माग्न चाहन्छु कि मैले पात्र चिन्न सकिनँ, व्यक्ति चिन्न सकिनँ, उनको भित्री के हो रहेछ इन्टेन्सन, भेस्टेड इन्ट्रेस्ट भन्छ नि, त्यो चिन्न सकिनँ।
हजुर
अब इन्जेक्टेड व्यक्तिहरूलाई त चिन्न सक्ने कुरा पनि भएन कि उनीहरूको अँध्यारो कोठामा बस्थे। हेर्नुहोस्, अँध्यारो कलरकै चाहिँ तपाईँको चाहिँ कपडा लाउँथे। हेर्नुहोस्, कालो कपाल, कालो टोपी, कालो दारी, कालो कोट, कालो चस्मा। हेर्नुहोस्, अब मान्छेले लुसिफर भन्न थालिसक्यो। अब हेर्दाखेरि कुर्ची पनि सिंहवाला कुर्ची रहेछ। हेर्नुहोस्, पछाडिपट्टि कुर्चीको पछाडि पनि अहिले हेर्दाखेरि सिंहवाला रहेछ, ठ्याक्कै त्यही झल्को आउने, लुसिफरकै झल्को आउने। हेर्नुहोस्, भनिसके पछाडि अब यो शङ्कास्पद भूमिका उहाँले निर्वाह गर्नुभयो। त्यस पछाडि पनि जो 8 सेप्टेम्बरको दिन घटना घट्यो, हामी सबैले विरोध गऱ्यौँ, 19 जना बच्चालाई ताकी ताकी गोली हानेर मारियो। यो सरकारले तुरुन्त राजीनामा दिनुपर्छ, यो हत्यारो सरकार हो हामीले पनि भन्यौँ।
हो
हेर्नुहोस्, त्यो दिन पनि उनीहरूले स्ट्याटस लेखेर फेरि पनि चाहिँ उत्तेजित बनाउने ढङ्गले स्ट्याटस लेखे। हेर्नुहोस्, अर्को स्ट्याटस आयो। अब भोलिपल्टको दिन त काठमाडौँ महानगरपालिकाले मिनरल वाटर काठमाडौँ महानगरपालिकाको गाडीमा बाँड्नै पठायो आन्दोलनकारीलाई।
हो
हेर्नुहोस् कि 753 स्थानीय तहमा 752 स्थानीय तह सबै जले, तर काठमाडौँ महानगरपालिका आन्दोलनकारीले पनि जलाएन।
हेर्नुहोस्, भोलिपल्ट आन्दोलनकारीलाई मिनरल वाटर बाँड्यो काठमाडौँ महानगरपालिकाले, तर सिंहदरबार जलिरहँदाखेरि दमकल पठाएन।
हो,
अब उहाँले हिजो एउटा भिडियो सार्वजनिक गरेर, हो हिजो एउटा भिडियो सार्वजनिक गरेर लामो निबन्ध जस्तो होइन, यति लामो चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेखेर चाहिँ पानीमाथिको ओभानो बन्न खोज्नुभयो।
तर उहाँले भिडियो राखेर पठाएको भन्दै हुनुहुन्छ, देखाउनु भएको छ भिडियो मार्फत।
तैपनि उहाँले क्यामेरा फेस गर्न सक्नु भएको छैन, जनता फेस गर्न सक्नु भएको छैन। यसरी लुकी लुकी अँध्यारो कोठामा स्ट्याटस लेखेर बसेर जनताको छोराछोरीलाई आन्दोलनमा चाहिँ तपाईँको हुम्मिन स्ट्याटस लेखेर उकास्ने, अनि सिंहदरबार जलाउँछु भनेर स्ट्याटस लेख्ने, सिंहदरबार जलाउँदाखेरि चाहिँ त्यो हिरो हुन्छ भन्ने त्यो छाप बाल मस्तिष्कमा पार्ने काम कसले गर्यो? बालेन शाहले होइन। सिंहदरबार जलाउने दुरुत्साहन कसले गर्यो? हेर्नुहोस् कसले गर्यो? सिंहदरबार जलायो भने बालेन शाहले गरेको काम सबै ठिक हो, त्यो मध्ये सिंहदरबार जलाउँछु पनि भने यो जलायो भने हिरोइजम हुन्छ भन्ने कुराको त्यो बाल मस्तिष्कमा त्यो गहिरो छाप कसले पार्यो? अनि त्यो दुरुत्साहन गरेको होइन त्यो तपाईँको चाहिँ विरुद्धमा उनलाई मुद्दा लाग्छ कि लाग्दैन? हेर्नुहोस्। अनि उनले जुन हिसाबले हिजो स्ट्याटस लेखे, भिडियो पनि हाले, अनि काठमाडौँ महानगरपालिकाको दमकलै गएको भए 3 दिनसम्म अनलाइन खबरले सिंहदरबार बलिरहेको भिडियो हालेको थियो। मसँग अहिले त्यो रेकर्डेड भिडियो छ, तेस्रो दिनसम्म बलिरहेको थियो सिंहदरबार।
हो
अनि कसरी चाहिँ तपाईँको त्यो बलिरह्यो सिंहदरबार? हेर्नुहोस्। अनि यही कुरो पनि यत्रो दिन चर्चा भइरहेको थियो, अनि हिजो मात्रै जब उनीमाथि जाहेरी पर्यो, किटानी जाहेरी पर्यो, त्यस पछाडि बल्ल फुत्त चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क उचाले जस्तो फुत्त ताने जस्तो उनले किन ताने? हेर्नुहोस्। त्यस कारणले गर्दा यहाँ धेरैले म जस्तो बालेन शाहलाई डे फर्स्टदेखि बोक्ने धेरैले अहिले पश्चाताप गरिरहेछन् कि धेरै ठुलो गल्ती गरिएछ जीवनमा, र धेरैले के भनिरहेछन् भन्दा अब यस्तो गल्ती दोहोऱ्याएर गर्न नपरोस्, धेरैले यो भनिरहेछन्। अब के थाहा, मान्छेलाई चिन्न सकिन्न। हेर्नुहोस्, कहिले भेटघाट हुन पाएको होइन, हेर्नुहोस्, कुराकानी हुन पाएको होइन, मनपेट बुझ्न पाएको होइन। हेर्नुहोस्, केही चाहिँ तपाईँको चाहिँ काम गरेर पनि देखाएका थिए त्यति बेला, त्यस कारणले गर्दा गर्छन् कि भन्ने लाग्यो। भविष्यको प्रधानमन्त्री पनि भनिदिउँ हामीले, वाह वाह पनि गरिदिउँ।
हो
हेर्नुहोस् त, अर्को सुमना श्रेष्ठलाई बोकिदिउँ, अब त्यसरी हिँड्नुभयो उहाँ। हेर्नुहोस्, यहाँ त चिन्नै गाह्रो भयो क्या मान्छेलाई। हेर्नुहोस्, चिन्नै एक दशक लाग्ने रहेछ मान्छेलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हो यस्तो बेलामा जब देशलाई सङ्कट पर्छ, देशलाई सङ्कट पर्दाखेरि जसले लुकेर भागेर हिँड्छ, नेतृत्व गर्न तयार हुँदैन, त्यति बेला मान्छे चिनिने रहेछ क्या। हेर्नुहोस्, हर्क साम्पाङ धरानबाट आए, देशलाई सङ्कट परेको छ, म नेतृत्व गर्न तयार छु भनेर।
हो
हेर्नु, देशको माया, माटोको माया हुनेहरू त्यस्ता हुन्छन् कि धरानबाट उनी हुत्तेर आए। तर यिनै चाहिँ तपाईँको चाहिँ यहाँभित्रका जेनजी आन्दोलनलाई हाइज्याक गर्ने हाइज्याकरहरूले, रियल जेनजीमा फेरि त्यो कुनै समस्या छैन है। रियल जेनजीलाई म अहिले पनि सल्युट गर्छु। रियल जेनजी जो जो हुनुहुन्छ उहाँलाई मेरो अहिले पनि सल्युट छ।
हो, रियल जेन्जीहरू त हामीमाथि धोका भयो भनिराखेका छन्।
तर जसले हाइज्याक गर्यो नि, यो हाइज्याकरहरूले चाहिँ तपाईँको हर्क साम्पाङलाई पनि ट्रोल बनाएर खिसीट्युरी गरेर पठाए। हेर्नुहोस्, अनि अर्को कुरा के भयो भन्दा अझै गम्भीर कुरा त मान्छेले के अपेक्षा गरेका थिए भने बालेन शाहले नेतृत्व गर्लान्, उनले नेतृत्व गरिसके पछाडि मुलुक एउटा ट्र्याकमा जाला र उनले नयाँ यदि सबैलाई समेट्लान्, त्यस पछाडि पुराना दलहरू विस्थापित होला अथवा पुराना नेताहरू विस्थापित होला भन्ने सोचेको थियो। तर नेतृत्व लिने बेलामा उनी भागे। हेर्नुहोस्, जब जेनजीका युवा पुस्ताले भर्चुअल मिटिङमा बालेन शाहलाई खोजिरहेका थिए, उनी कहीँ कतै अँध्यारो कोठामा बसेर पब्जी खेल्दै थिए। हेर्नुहोस् होइन, अब त्यस्तो व्यक्तिबाट तपाईँले यो देशको नेतृत्व त्यो अपेक्षा गर्नुहुन्छ? हेर्नुहोस् त, जति बेला मुलुकलाई सङ्कट पर्छ, जनतालाई सङ्कट पर्छ, नेतृत्व गर्न नसक्ने, नेतृत्वबाट भाग्ने, त्यो त नेता हुने गुणै भएन नि। हेर्नुहोस्, नेता त जुनसुकै परिस्थितिमा पनि होइन ऊ चाहिँ तयार हुनपर्छ, देशको नेतृत्व गर्नको निम्ति तयार हुनपर्छ, त्यो पो नेता हुन्छ त। तर उनी मात्र के रहेछन् भन्दा सेलिब्रेटी।
हजुर,
हेर्नुहोस्, अब उनी स्टेजबाट आएका थिए, त्यो भुइँबाट आएको भए, हर्कसम्म जस्तै भुइँबाट आएको भए उनले भुइँ मान्छेको कुरा बुझ्थे। उनी स्टेजबाट आएको मान्छेले भुइँ मान्छेको कुरा बुझेन। हेर्नुहोस्, र आज परिस्थिति यो भयो, न उनी त्यत्रा मृतकहरूको दाह संस्कारमा सहभागी भए, न आजसम्म हामी यत्रा कराइरहेको छौँ हस्पिटल गएका छन्, हेर्नुहोस् ती घाइतेहरूलाई भेट्नको निमित्त, न सार्वजनिक रूपमा कुनै कार्यक्रममा चाहिँ आएर मिडिया फेस गर्न सकेका छन्।
हो
हेर्नुहोस्, अब यसरी यत्रो देश छ होइन, जब एउटा महानगरपालिकाको मेयर होइन यो ढङ्गले चाहिँ तपाईँको चाहिँ अँध्यारो कोठामा बस्न रुचाउँछ। हेर्नुहोस्, अँध्यारो कोठामा बसेर चाहिँ तपाईँको षड्यन्त्र गर्छ भनी त अब नेपाली जनताले उहाँलाई मूल्याङ्कन कसरी गर्छ त भन्नुहोस् त।
हजुर।
अहिले हेर्नुहोस्, आज 4-5 दिन भयो रवि लामिछानेको ग्राफ ह्वात्तै बढेको छ। जस्तै भए पनि रवि नै चाहिने रहेछ सङ्कटको बेलामा। यो अहिले चाहिँ तपाईँको टोल बनेको छ। हेर्नु, यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको डिमान्ड भएको छ। बालेन शाहको ह्वात्तै गिरेको छ। बालेन साँच्चैकै अवसरवादी निम्छरो लाछी रहेछन् अहिले जनताले भनिरहेछन्। हेर्नुहोस्, हिम्मत हुनु पर्यो नि नेता हुनलाई। हेर्नुहोस्, जेल जानुपर्छ भनेर डराउने त्यो पनि नेता हुन्छ। भाटा खाइन्छ कुटा खाइन्छ प्रहरीको भनेर डराउने त्यो पनि नेता हुन्छ। जनता छोरा निधारमा गोली खान तयार भइसक्यो, कन्चेनमा गोली खान तयार भइसक्यो, छातीमा चाहिँ गोली खान तयार भइसक्यो, त्यत्रको ज्यान गयो। अनि उनी चाहिँ तपाईँको चाहिँ जनतादेखि डराउने, जनतासँग कुरा गर्न नसक्ने होइन, जनतासँग आँखा जुदाएर चाहिँ तपाईँको चाहिँ बहस गर्न नसक्ने मान्छे कसरी नेता हुन सक्छ? त्यसले गर्दा उनमा नेता हुने गुणै रहेनछ। हेर्नुहोस्, र उनी लाछी रहेछन्, उनी निम्छरो रहेछन्, ल्याङ्ग्रो रहेछन् भन्ने कुरा यो घटनाले प्रमाणित गरे।
हजुर। तर उनी चाहिँ हेमन्तजी, उनी चाहिँ किन देशलाई एकता र साँचो कुराको खाँचो छ, हल्ला र झुटको होइन भने किन अन्तिममा भन्दैछन्?
आज सबैले त्यो कुरा गरिरहेका छन्। देश जलाइसकेपछि एकता के काम? एकता हुन त संसद हुन पर्यो होला, जनप्रतिनिधि हुन पर्यो होला, अदालत हुन पर्यो होला, हेर्नुहोस् कार्यपालिका न्यायपालिका र व्यवस्थापिका हुन पर्यो होला नि। सबै जलाएर सिद्ध्याइसके पछाडि खरानीको चाहिँ तपाईँको थुप्रोमाथि बसेर राम रमिता हेर्नेले एकता र साँचो कुराको खाँचो छ भनेर के अर्थ रहन्छ? साँचो कुरा के हो? हेर्नुहोस्, साँचो कुरा के हो भन्ने कुरा नि त हामीसँग आएर बहस गरे हुन्छ नि। हिम्मत छ, हिम्मत छ बालेन शाहको, ल बहस गरौँ, टुडी खेलमा बसेर लाइभ बहस गरौँ न त। साँचो के हो, झुटो के हो, एकताको आवश्यकता किन छ किन छैन, हेर्नुहोस् बहस गरौँ न त। उनी तयार हुन्छन्? त्यो कालो चस्मा खोलेर बहस गरौँ त ल, हामी जस्तो पारदर्शी चस्मा लगाएर अथवा चस्मा खोलेर बहस गरौँ त ल, उनी चाहिँ तपाईँको त्यो गर्न तयार छन्?
हजुर।
त्यस कारणले गर्दाखेरि फेरि पनि जनतालाई होइन, फेरि पनि जनतालाई उनले झुकाउने प्रयत्न गरिरहेछन्। फेरि पनि जनतालाई उनले चाहिँ तपाईँको चाहिँ एकपटक होइन चाहिँ आँखामा छारो हाल्न सकिन्छ कि भनेर त्यो प्रयत्न गरिरहेछन्।
हजुर।
तर हेर्नुहोस्, अहिले आम जनताले बुझिसके कि उनको भूमिका शङ्कास्पद छ।
हजुर।
त्यस कारणले गर्दाखेरि उनी खुलिरहेका छैनन्। जब उनलाई पर्यो त्यस पछाडि उनको स्ट्याटस आयो, लामो निबन्ध जस्तो स्ट्याटस आयो। अब त्यो पनि मलाई शङ्का छ, उनी आफै लेख्छन् कि कसैले लेखिदिन्छ? हेर्नुहोस्, आफै लेख्छन् कि कसैले लेखिदिन्छमा पनि मलाई शङ्का भयो। अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनमा आश गर्नुको कुनै पनि अर्थ रहेन। बालेन शाहले यो देशको नेतृत्व गर्छ भनेर पत्याउनु र 32वटामा 32वटै दाँत झरेर गिजा मात्रै बाँकी रहेको मान्छेलाई सुपारी चाहिँ तपाईँको दिएर यसले चाहिँ सुपारी चाहिँ चपाएर खान्छ भनेर त्यो परिकल्पना गर्नु एउटै हो।
अब पुरानो पार्टीको कुरा गरौँ। एमाले भित्रका भातृ सङ्गठनका युवाहरू अखिल महासचिव दीपक धामीले सरकारलाई खुला चुनौती दिइरहेका छन्। ओलीलाई पक्राउ गर्दा एमालेका 6.5 लाख सदस्य अट्ने जेल बनाउनुपर्छ भनेर भनिरहेका छन्। यसरी खुलेआम चुनौती दिइरहेका छन् एमालेका भातृ सङ्गठनका युवाहरूले, यसलाई कसरी हेर्न सकिन्छ?
हेर्नुहोस्, अब समाधान खोज्नुपर्छ। अब योभन्दा बढी विध्वंस नेपाली जनताले सहन सक्दैन। अब योभन्दा बढी रक्तपात कति गर्ने हो? अहिले पनि म आउँदाखेरि संसद भवन अगाडि जो चाहिँ त्यहाँ ठुलो सङ्ख्यामा नरसंहार भयो, अहिले पनि त्यहाँ रगतका टाटाहरू छँदैछन्।
हो।
हेर्नुहोस्, अहिले पनि सिङ्गो चाहिँ देश स्तब्ध छ। हस्पिटलका बेडहरू चाहिँ घाइतेहरूले भरिएका छन्। घाइतेहरू हस्पिटलका बेडैबाट आयाथो गर्दै खबरदारी गरिरहेछन् कि चाहिँ हामीले जसलाई रोज्यौँ ऊबाट हाम्रो चाहिँ तपाईँको माग पुरा भएन भनेर हो धोका भयो भनिरहेछन्।
हो, हामीमाथि धोका भयो भनिराखेका छन्।
अब यो धोकाधडीको राजनीति अब नगरौँ, अब कमसेकम समाधान खोजौँ। पुराना दलहरू पनि अब सच्चिने कि सकिने त्यो बाटोमा पुराना दल नै जानुपर्छ। हेर्नुहोस्, कुनै पनि पुराना दलका नेताहरूलाई चाहिँ मेरो अनुरोध पनि छ कि अब मुठभेडको राजनीति होइन। हेर्नुहोस्, अब समस्याको गाँठो फुकाउँ र सबै पुराना दलका नेताहरूले चाहिँ आफ्नो नेतृत्व सकेसम्म छिटो आफ्नो जीवनकालमा गरेका गल्ती स्वीकार गर्दै हस्तान्तरण गरौँ। नेतृत्व पनि छोडौँ र गल्ती स्वीकार पनि गरौँ। हेर्नुहोस्, यो म एमाले, माओवादी र काङ्ग्रेसका नेतृत्वहरूलाई भन्न चाहन्छु र तुरुन्त नेतृत्व हस्तान्तरण गरेर अब मुठभेड होइन, समस्याको गाँठो फुकाउनेतिर लागौँ।
अब यो मुलुक ठडाउन पर्ने छ। एक अर्काले चाहिँ एक अर्कालाई दुत्कारेर नङ्ग्याएर अब बाँकी के छ? अब खरानीको डल्लो बाहेक बाँकी केही छैन। हेर्नुहोस्, यो खरानीको डल्लोबाट हामी चाहिँ तपाईँको चाहिँ यो थुप्रोबाट उठ्न पर्ने छ। अब सबैले हातमा हात मिलाउने, काँधमा काँध मिलाउने, कमसेकम यो जेनजीको आन्दोलन एक हिसाबले आवश्यक थियो, शान्तिपूर्ण प्रदर्शन आवश्यक थियो, यो एउटा पुस्तालाई फाल्न पर्ने नै थियो, त्यहाँसम्म ठिक छ।
हजुर।
जो विध्वंस भयो त्यो विध्वंस बेठीको विध्वंस गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउन पर्छ। किन भन्दा भदौको 23 गते जो जसले जे जे घटना घटाए उनलाई पनि कारवाही हुनपर्छ, 24 गते जसले विध्वंस गर्यो संरचना जलाए उनलाई पनि कारवाही हुनपर्छ। हेर्नुहोस् यो दुवै पक्षलाई। अब यहाँ ल त मेरो नेतालाई छो अथवा ल त चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई छो, ल त चाहिँ सुदन गुरुङलाई छो भनेर अब यसरी पाखुरा सुर्काएर त समस्याको समाधान हुँदैन। हेर्नुहोस्, समस्याको समाधान भनेको अब सरकार बनेको छ, अब उहाँहरूले चाहिँ अब कसरी समस्याको समाधान गर्ने, उहाँहरूले त्यो गर्नु पर्यो। हेर्नुहोस्, किन भन्दा जिम्मेवार त उहाँको त्यो हो नि होइन।
हजुर।
अब मिटिङ मात्रै गर्ने अथवा चाहिँ नयाँ चाहिँ तपाईँको अनुहारहरू
हो, अर्ली महाधिवेशन गर्ने कुरा छ, हरेक पार्टीभित्र रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण, नेतृत्व परिवर्तनका कुराहरू छन्।
हो।
त्यो भएर सुध्रेर आउला नि पुराना पार्टीहरू अब।
अब यस्तो छ हेर्नुहोस्, यसमा पहिलो पुस्ता र दोस्रो पुस्ता हेर्नुहोस्, उनीहरूले तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न सके भने होइन, मल्टिपार्टी सिस्टम हो, पार्टी त हामीले स्वीकार गर्नै पर्छ। हेर्नुहोस् होइन, सबै पार्टीको आफ्नो इतिहास छ, त्यो स्वीकार्नै पर्छ। पार्टी एमाले भन्दैमा सबै खराब त छैनन् नि, काङ्ग्रेस भन्दैमा सबै खराब त छैन नि। काङ्ग्रेसमा पनि सुनिल शर्माहरू छन्, चन्द्र भण्डारीहरू छन् होइन, एमालेमा पनि त्यस्तै केही नेताहरू होलान्, माओवादीभित्र पनि होलान् राम्रा नेता पनि, सबै खराब त छैनन् नि। हेर्नुहोस्, अब नयाँ आएको दल छ रासोपा होइन, उसले पनि देशको नेतृत्व गर्छु होइन, सङ्कट परेको बेलामा हामीलाई चाहिँ तपाईँको चाहिँ साथ देऊ, हामी तयार छौँ भनिरहेछ। आज देशले पनि रविको आवश्यकता महसुस गरिरहेछ। हेर्नुहोस् त, जुरुक्क रविको क्रेज चाहिँ तपाईँको चाहिँ आएको होइन, त्यो भइरहेको परिस्थिति छ। भनिसके पछाडि त अब यो सन्दर्भमा अब उहाँहरूले सचिएर होइन, यी तिनवटा टाउकाको कारणले गर्दा पार्टी र तिनका नेता कार्यकर्ताको भाग्य र भविष्य नै जोखिममा पार्ने कि तिनजना नेताले नेतृत्व हस्तान्तरण गर्ने र चाहिँ तपाईँको चाहिँ फेरि सचिएर राष्ट्रिय राजनीतिमा आउने र निर्वाचन प्रक्रियामा सहभागी हुने अथवा मल्टिपार्टी सिस्टम र डेमोक्रेसीलाई बचाउने, यो कुरामा अब उहाँहरू आउनुभयो भने त्यो स्वागतयोग्य नै हुन्छ होइन।
हजुर।
किन भन्दा हामी प्रजातान्त्रिक मुलुक हो, प्रजातान्त्रिक मुलुकले यो सबै कुरा स्वीकार गर्नै पर्छ। फेरि सबै पार्टीको हरेक आन्दोलनमा भूमिका त छ हेर्नुहोस् होइन, यो परिवर्तन पनि त चाहिँ तपाईँको चाहिँ ख्याल साँची ढङ्गले आएको त होइन होइन। माओवादीकै जनयुद्ध भन्नुहोस्, त्यहाँ 17,000को ज्यान गएको छ, हामीले बिस्तारै बिर्सिँदै गएर मात्रै अझै पनि चोट त छँदैछ नि, घाइतेहरू त्यति बेलाका नि छँदैछन्, त्यत्रा बेपत्ता भए, अहिले पनि समस्याको समाधान हुन सकेको छैन।
हो।
त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ वार्ताको टेबलमा बसेर हेर्नुहोस्, अब धेरै ढिला भइसक्यो कि एउटा राउन्ड टेबलमा सबै बस्नुपर्ने छ र त्यो राउन्ड टेबलबाट समस्याको समाधान निकाल्न पर्ने छ र त्यो समस्याको समाधान जेनजी पुस्ता, जेन वाई पुस्ता, जेन अल्फा पुस्ताले समेत सर्वस्वीकार्य त्यो चाहिँ तपाईँको चाहिँ त्यो निर्णय, त्यो समाधान आउनु पर्ने छ।
हजुर। हजुर।
अब त्यसको निमित्त सरकार वैधानिक सरकार छ, त्यसको नेतृत्व त यो सरकारले नै गर्न पर्यो हेर्नुहोस् होइन, त्यसको पहल कदमी त सरकारले नै गर्न पर्यो। तर अब यो भइरहँदाखेरि अब बनेको 26 दिनमै आलोचना खेपिरहेको सरकारले यी फेरि सबै कुराहरू गर्छन् भन्ने त्यो फेरि चाहिँ तपाईँको जेनजी पुस्तालाई विश्वास छैन।
हजुर।
हेर्नुहोस्,
हजुर, अब अर्को विषयमा जाउँ। जस्तो अख्तियार प्रमुखको चाहिँ राजीनामाको विषय लिएर जेनजी युवाहरू अहिले अख्तियार अगाडि गएर प्रदर्शन गरिराखेका छन् र यही बिचमा चाहिँ फेरि एउटा मुद्दाको विषय आएको छ। पोखराको लिचीबारी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र तत्कालीन भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठसहित 7 जनालाई घुस प्रकरणमा भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको छ। यो चाहिँ के हो?
अब हेर्नुहोस्, यो यति छरपष्ट ढङ्गले कि प्रमाणित कुरा केपी ओली सरकारको दुईजना मन्त्रीको त्यहाँ हरकत आएको थियो, त्यहाँ बलराम अधिकारीले नै पोलिएको थियो, त्यो बले पैसा खाए काम गरेन यस्तै कुरा आइरहेको थियो त्यति बेला।
हो।
हेर्नुहोस्, 20 लाखको कुरा आएको थियो।
रञ्जिता श्रेष्ठ त बिचौलियाको रूपमा होइन पोखराको चाहिँ बरपिपल रिसोर्टमा गएर 56-57 हजारको बिल उठाएको, पैसा पनि नतिरेको यावत कुराहरू आयो। बालवाला मन्त्री नै लिचीबारीको 135 रोपनी जग्गा खानको निमित्त यहाँबाट चाहिँ तपाईँको पोखरा हानिएर गएको कुरा आयो। हेर्नुहोस्, जुन कुरा जुन टेप रेकर्ड जसको फोन रेकर्ड फरेन्सिक चेक गर्दा पनि प्रमाणित भयो। प्रमाणित भएको मन्त्रीलाई हत्कडी लगाएर जेल हाल्नुको सट्टा तत्कालीन सरकारले बर्खास्त गरे सक्यो। हेर्नुहोस्, हामीले त्यति बेलै भन्यौँ, यत्रो अपराध गरेको छ, यत्रो अपराध गरेको अपराधीलाई जेलमा हाल्ने हो कि बर्खास्त गरेपछि सुनपानीले सर्किने हो? रञ्जिता श्रेष्ठ जसको पनि त्यहाँ चाहिँ नाम आइरहेको थियो त्यति बेलादेखि, अनि उनी चाहिँ बालुवाटारको निकट भएको कारणले गर्दा अनि उनले पनि उन्मुक्ति पाउने।
हो।
बलराम अधिकारी जसको नाम आइरहेको थियो होइन, अनि उनलाई चाहिँ तपाईँको चाहिँ छुँदै नछुने। हामीले त्यति बेलै भन्यौँ, धेरै बहस हामीले त्यति बेला गऱ्यौँ, तर त्यति बेलाको सरकारले चाहिँ यो कुरा सुने नसुने गर्यो। त्यो सुने नसुने गरेको परिणाम पनि आजको यो सत्ता बहिर्गमन हो क्या। हेर्नुहोस्, अति गर्यो नि त, अत्याचार गर्यो नि, अत्याचार गरिसके पछाडिको आजको यो परिणाम चाहिँ तत्कालीन सरकार र त्यति बेलाका चाहिँ तपाईँको नेताहरूले भोगिरहेछन्। हेर्नुहोस्, हामीले त्यति बेला चाहिँ सुध्र श्रीलङ्का होला, बङ्गलादेश होला, हेर्नुहोस् हाम्रो चाहिँ तपाईँ छिमेकी मुलुकहरू हो, सार्कका मुलुकहरू हुन्, त्यो बाछिटा नेपालमा पनि आउँछ र नेपालमा आयो भने चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनको आँधीबेरी तिमीहरूले रोक्न सक्दैन, तिमीहरूको बसमा हुँदैन है भन्दाखेरि यिनीहरूले के भने भन्दा हामीले श्रमिक पनि बेचिहाल्यौँ, अरू पढेलेखेका युवा पुस्तालाई पनि बेचिहाल्यौँ, यो देशमा को छ र दैनिक 3500 उड्या उडै छन्। हेर्नुहोस्, अब यो देशमा बाँकी त के काङ्ग्रेसको कार्यकर्ता छ, एमालेको कार्यकर्ता छ, माओवादीको कार्यकर्ता छ, अरू अरू कार्यकर्ताको छ, जनता त छैन यो देशमा भने यिनीहरूले। हेर्नुहोस्, त्यो सोचे। अनि हाम्रो सरकार दुई तिहाईको छ, हेर्नुहोस्, पहिलो र दोस्रो दलको सरकार छ, हाम्रो हातमा सबै संयन्त्र छ राज्यको, कसले छुने हामीलाई, हामी त राजा हौँ, हामी महाराजा हौँ, यिनीहरूलाई त्यो लाग्यो। तर अन्तमा जति बेला सबैले छोड्दैन यिनीहरूलाई, हेर्नुहोस्, त्यो मरिसके पछाडि मरेको पशुलाई जुम्राले पनि छोड्छ क्या। हेर्नुहोस्, मरिसके पछाडि त त्यहाँबाट के आउँछ र खानु, जीवित हुँदा पो रगत चुस्न पाइन्छ त। हेर्नुहोस्, मरिसकेपछि छोड्यो भने जस्तै सबैले छोडिदियो। अन्तमा हेलिकप्टरमा चाहिँ तपाईँको चाहिँ हाल काल गरेर भाग्नुपर्ने परिस्थिति आयो। तत्कालीन प्रधानमन्त्री आफैले भन्नुभयो, 5 मिनट बढी म त्यहाँ बसेको भए म मारिन्थेँ। हेर्नुहोस्, भनेपछि परिस्थिति त्यहाँ पुग्यो नि। हो, यस्तै यस्तै चाहिँ यस्तै यस्तै काण्डहरू जोडिँदै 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 यो परिस्थिति भएको हो क्या। यो सोसल मिडिया बन्द गरेर मात्रै होइन, वाइट बडी, न्यारो बडी, यति ओम्नी, लाउडा, धमिजा, बालुवाटार, गिरिबन्धु, बाँसबारी, बाल मन्दिर, टिकापुर, नक्कली भुटानी।
क्यान्टोनमेन्ट।
हेर्नुहोस् त, हामीले कति सम्झायौँ यिनीहरूलाई, सबै बेच्यो तर लास्टमा मान्छे पनि बेच्यौ तिमीहरूले भन्यो क्या। कसरी बेच्न सक्यौ तिमीले आफ्नै मतदाता? हेर्नुहोस् भन्दाखेरि यिनीहरूले होइन हामीले बेचेको छैन, छोरा कसम खाए। लास्टमा हेर्नुहोस् त, छोरा कसम खाएको 6 महिना भएको छैन, घरभरि पैसा। हेर्नुहोस् त, चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ दर्दनाक अवस्थामा चाहिँ उनीहरूको चाहिँ सत्ता बहिर्गमन भयो।
हजुर।
कसैले सोचेको थियो, कसैले सोचेको, यिनीहरू अझै पनि सपना जस्तो लाग्छ होला यिनीहरूलाई, त्यो परिस्थिति भयो। त्यसले गर्दा यो लिचीबारी प्रकरणमा पनि जुन ढङ्गले चाहिँ त मन्त्रीहरू राजकुमार गुप्ता, रञ्जिता श्रेष्ठ, बलराम अधिकारीहरू र अरूहरू चाहिँ तपाईँको त्यहाँ जोडिएको थियो, उनीहरूलाई चाहिँ तपाईँको कानुनी कटघरमा हाल्नुपर्छ।
हो।
र यो जेन्जीले अब एउटा अर्को मुद्दा के थप्न पर्यो भने कि भ्रष्टाचारीहरूलाई कानुन संशोधन गरेर फाँसीको सजाय दिनुपर्छ क्या। हेर्नुहोस्, नत्र भने नेपालमा भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ कन्ट्रोल चाहिँ हुँदैन। जबसम्म फाँसीको सजायको व्यवस्था हुँदैन नि संविधान संशोधन गरेर, तबसम्म खाना छोड्दैनन् क्या।
हजुर।
अब छोरा कसम खाइ खाइ खाए यहाँ, हेर्नुहोस्, कसम खाना हुन्छ हेर्नुहोस् त। अनि चाहिँ तपाईँको चाहिँ त्यत्रो घरभरि पैसा देखियो, हेर्नुहोस्, कोही पशुपतिनाथको कसम खान्थे, हेर्नुहोस्, तिनका पनि अभिगत देखियो। त्यस कारणले गर्दाखेरि यो कुरा त्यति बेलै हामीले भन्दाखेरि यिनीहरूले चाहिँ तपाईँको उल्टो हामीमाथि फोन गर्ने, बालवाला मन्त्रीले पटक पटक मै आफैलाई फोन गरेँ त्यति बेला, हेर्नुहोस्, त्यति बेलाका बालवाला मन्त्रीले हेर्नुहोस् भने अब अहिले के भयो भन्दा उनीहरूलाई झलझली पऱ्यो होला। कमसेकम हामीले त सचेत गराएको थियौँ नि कि हामी सचेत नहुँदाखेरि, हामी सत्ताको मातले अचेत हुँदाखेरि आज हामीले यो हविगत बिहोर्न पर्यो। हाम्रो आज घरको न घाटको भयो। हेर्नुहोस् त, त्यत्रो हवेलीमा बसेकाहरूले अहिले डेरा पाएका छैनन् यार, डेरा पाएका छैनन्। हेर्नुहोस्, नेताहरूलाई डेरै नदिने। अहिले काठमाडौँमा कोही पनि चाहिँ तपाईँको डेरा पाएका छैनन्, कोही आफन्तमा गएर शरण लिएका छन्, होइन भने चाहिँ तपाईँको चाहिँ मेरो एरियामा पनि नेताहरू डेरा खोज्न आउँदाखेरि घर चाहियो भनेर आएका छन् दैनिक जस्तो तपाईँको दर्जन नेता, तर कसैलाई पनि कोही पनि दिन तयार छैनन्। नेता भन्ने बित्तिकै, पुराना भन्ने बित्तिकै, पुराना दलका भन्ने बित्तिकै यस्तो चाहिँ तपाईँको घृणा आम जनतामा परेको छ कि उनीहरूले अहिले चाहिँ तपाईँको घर भाडामा पनि बस्न दिने परिस्थिति भएको छैन। हेर्नुहोस्, अब यसको सबैको चाहिँ जिम्मेवारी अनुभूति गरेर, यो हाम्रै कारणले यो भयो भनेर अनुभूति गरेर चाहिँ त्यो प्रायश्चित गरेर सच्चिने कि सकिने, त्यो हाम्रो चाहिँ नेताहरूलाई चाहिँ तपाईँको चाहिँ प्रश्न हो।
हजुर।
तर उहाँहरूको यो पछिल्लो गतिविधि हेर्दाखेरि उहाँहरू सच्चिने पक्षमा हुँदैन, सकिने पक्षमै उहाँहरू हुनुहुन्छ। र अब यो जुन ढङ्गको चाहिँ एउटा कमसेकम लिचीबारी प्रकरणको भ्रष्टाचारको चाहिँ मुद्दा अगाडि बढेको छ, अख्तियार चाहिँ विशेष अदालत गयो भन्ने कुरा आएको छ र तत्कालीन मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ 78 लाख चाहिँ बिगो माग दाबी गरिएको भन्ने कुरा छ। यो चाहिँ कमसेकम झिनो आशा, हेर्नुहोस्, कमसेकम झिनो आशा सुरुवात भयो भनौँ न, होइन, भ्रष्टाचारको चाहिँ फाइल खोल्न सुरुवात भयो भन्ने हिसाबले हेर्ने हो भने अलिकति चाहिँ तपाईँको आशा चाहिँ यसले देखिन्छ। अब यसको पनि के हुने हो हेर्नुहोस्, होइन, चाहिँ यसमा पनि भित्रभित्र चाहिँ तपाईँको चाहिँ म्याच फिक्सिङ हुने हो कि, यहाँ त कोही पनि चाहिँ विश्वासयोग्य छैन, सबै ठाउँमा सबै भर्ती केन्द्र छ। अहिलेकै गृहमन्त्रीज्यूले पटक पटक भन्नुभएको रहेछ अदालतको विषयमा, हेर्नुहोस्, अदालत भर्ती केन्द्र भनेर अहिलेको गृहमन्त्री भन्नुभएको रहेछ ओमप्रकाश अर्यालले।
हो।
उहाँ त्यति बेला आफू अधिवक्ता मात्रै हुँदाखेरि त उहाँले हिजो बोलेका कुराहरूले त आज उहाँ आफूलाई बोलिरहेछ, अनि उहाँ आफ्नै चाहिँ कर्तुतहरू छ, हेर्नुहोस्। अनि कसरी चाहिँ तपाईँको चाहिँ आफू सिसाको घरभित्र बसेर तपाईँले अरूको सिसाको घरमा ढुङ्गा हान्नुभयो भने तपाईँको सिसाको घर बाँकी रहन्छ?
हस् हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ।
आजको परिस्थिति त्यही हो। धन्यवाद, नमस्कार।